विद्यालयमा कक्षा चलिरहेकै बेला बाराको जितपुर सिमरा उपमहानगरपालिकाको वडा नम्बर 2 स्थित नेपाल राष्ट्रिय मावि परिसरमा श्रावण 29 गते प्रहरीको गाडी प्रवेश गर्यो। डीएसपीको कमान्डमा बन्दुक बोकेका सुरक्षाकर्मीहरू बुट बजार्दै प्रधानाध्यापकको कार्यकक्षमा प्रवेश गरे। यो दृश्यले विद्यार्थीको मनोविज्ञानमा कस्तो असर पार्यो कसैले बुझ्न चाहेनन्। यस्तो दृश्य देखिने परिस्थिति भने विद्यालयमा चलिरहेको राजनीतिक खिचातानीले उत्पन्न गरेको हो।
म 6 गतेदेखि यहाँ हाजिर भएको अवस्था हो हैन, हिजोसम्म मैले हाजिर गरेको हो। आज वडा अध्यक्षज्यूले मेरो हातबाटै हाजिरी खोसेर हाजिर नगर्नुहोस् भन्नुभयो। अब यो मसँग सम्बन्धित भन्दा पनि वडा अध्यक्षले आफ्नो तालुकदार निकाय जहाँ छ नि, जस्तो शिक्षा समिति भयो होइन, कार्यपालिका भयो, नगरपालिका भयो, मेयर साहब जहाँ हुन्छ नि त्यहाँ गएर चाहिँ गर्नुपर्ने हो क्या। यो विद्यालयमा आएर चाहिँ तैँले हाजिर गर, तैँले हाजिर नगर, तैँले गर्न पाउँदिनस्, यो चाहिँ भन्नु अलिक उपयुक्त हुँदैन होला जस्तो लाग्छ मलाई।
गत जेठ 17 गते उपमहानगरपालिकाभित्रका 95 शिक्षकको दरबन्दी मिलानको निर्णय गरेको नगर शिक्षा समितिले माध्यमिक तहका 11 शिक्षकको सरुवा गर्ने निर्णय गर्यो। सोही निर्णय अनुसार जितपुर सिमरा 7 स्थित फकिरागिरी माविकी शिक्षक सीता अधिकारीलाई जितपुर सिमरा 2 मा रहेको नेपाल राष्ट्रिय माविमा सरुवा गर्यो। तर अधिकारीलाई यो विद्यालयले हाजिर नै गराउन मानेन। निर्णय कार्यान्वयन गर्न नगर प्रमुखले दबाव दिएपछि साउन 6 गतेदेखि हाजिरी गरी नियमित विद्यालय जाने गरेकी उहाँलाई साउन 29 गते वडाध्यक्षले हाजिरी गर्न नदिएर हाजिरी पुस्तिका नै खोसे। यसको जानकारी नगरपालिकामा गराएपछि प्रहरी सहित स्वयं नगर प्रमुख यसरी विद्यालय पुगेका हुन्।
पीडा यत्रो 3-3 महिनादेखि हाजिरी नगराउनु, पठन पाठन गर्न नदिने मानसिक पीडा त छ त। जागिर दिएको त उहाँहरूले होइन नि त, व्यवस्थापन समितिले जागिर दिएको होइन, उहाँहरूले सरुवा गरेको होइन, शिक्षा समितिले सरुवा गरेको। शिक्षा समितिको सरुवालाई नमान्ने अधिकार उहाँलाई कसले दियो?
हाजिर गर्नु नदिने को हो त?
अनि यहाँ छ वडा अध्यक्ष यार,
वडा अध्यक्षले जसलाई पनि हाजिर गर्नु नदिने।
सर गर्न म दिन्न, म हाजिर गर्न दिन्न र रवाना गर्न दिन्न, यति हो मेरो भनाइ।
प्रधानाध्यापकले हाजिरी गराउन खोज्दा हातबाट हाजिरी पुस्तिका नै खोसेर वडाध्यक्षले कब्जामा लिएर हाजिरी गर्न नदिएपछि नगर प्रमुख र वडाध्यक्ष बीच चलेको घम्सा घम्सी भने लज्जास्पद थियो।
शिक्षालाई केही गर्छु भनेर आएको, कुनै राजनीति गर्न आएको होइन, कुनै राजनीति थलो बनाउन आएको होइन। यो सिमरा स्कुल म यही स्कुलमा पढेर त यो ठाउँमा आएको छु। सोध्नुहोस् आजसम्म कुनै विद्यार्थीलाई सोध्नुहोस्, कुनै टिचरलाई सोध्नुहोस्, यदि मैले राजनीति गरेको भने भन्नुहोस्।
शिक्षा समितिले गरेको निर्णय चित्त बुझेन भने त त्यसको पनि औपचारिक हिसाबले जाने निकाय छ नि त। मुढीबल देखाउने, मुढीबल देखाएर हुन्छ, मुढीबल देखाएर चाहिँ हुँदैन नि त। यो कुरो अब जितपुर सिमरा महानगरपालिकामा चल्दैन।
कक्षा 1 देखि 12 सम्म झन्डै 1800 विद्यार्थी अध्ययन गर्ने यो विद्यालयको शैक्षिक अवस्था राम्रो देखेर सरकारले आर्थिक वर्ष 2075-76 मा नमुना मावि घोषणा गरी पूर्वाधार सुधारका लागि वार्षिक 1 करोड रुपैयाँ दिँदै आएको छ। तर विगतका एसईईमा 65% सम्म नतिजा ल्याउन सफल यो विद्यालयमा बढेको राजनीतिक खिचातानीले गत वर्षको एसईईको रिजल्ट भने 22% झरेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।